छ। तर बजारमा उसले पनि कारोबार गरेर इन्भेस्ट गरेर कमाउनु पर्ने हिसाब हो। त्यो सँगसँगै हामीले पनि कमाउने हो। उसले कमाएको पैसा र हामीले कमाएको पैसामा हाम्रो पैसा अलिक दह्रो हुन्छ ऊ जत्तिकै नलेज लिएर जाँदाखेरि। कारण के हो भने उसले त ट्याक्स महँगो धेर तिर्नुपर्छ नि त इन्भेस्टिङ कम्पनीले, हामी त ट्याक्स पनि थोर तिर्नुपर्छ। त्यो फरक पार्ट हो। तर पनि अब त्यहाँसम्म पुग्यो, मुनाफा प्रफिट बुक गर्दाखेरि गरेर त्यसो गर्दा बेटर हो भन्नलाई लगाएकोमा त्यो बा त्यसलाई चाहिँ फेरि उचालेको उचाले माथि माथि जाँदाखेरि अर्को मान्छे अप्ठ्यारोमा नपरुन् भन्नको लागि हो। किन राम्रै कम्पनी हो, नराम्रो कम्पनी होइन, सबै राम्रो कम्पनी मात्रै दिन्छ लिस्टेड गर्न। राम्रा हातबे पनि राम्रो कम्पनी हो, एनटिसी पनि राम्रो कम्पनी हो, दुइटैसँग तुलना गर्दा एउटा राम्रो एउटा उत्कृष्ट हो। कुरो यति हो, एउटा सर्वप्रथम हो, एउटा चाहिँ पास कम्पनी चाहिँ दुइटै राम्रो।
सुभाष सर, अनि तपाईँले पोहोर आएर तिलहरी के अरे सुन बेचेर चाहिँ एनआइसी एसिया किन्नु, के अरे सुनभन्दा चाहिँ एनआइसी एसिया चाहिँ डबल हुन्छ भन्नुभएको थियो। मैले पोहोर चाहिँ 5 तोला जति सुन बेचेर एनआइसी एसिया 800तिर किनेँ, अहिले एनआइसी एसिया 530तिर नाचिरहेछ। सुन मैले पोहोर 98,000तिर बेचेँ, अहिले सुन चाहिँ 1,20,000 21 पनि पुग्यो।
मैले के भनेको छु, यो कुरा
सुनको भाउ चाहिँ बढ्यो, एनआइसी एसिया चाहिँ घट्यो।
यो एउटै प्रश्नको उत्तर कतिचोटि दिने हौ?
तपाईँको म गोजीको सुन्नु
भनिसक्नु भएको दाइले यो कुराको 50 चोटि भनिसक्नु भयो सबै एउटा।
तपाईँलाई म गोजीको पैसाले तिर्छु, 10 वर्षसम्म त कम्पेयर गरौँ। मैले एक दिनलाई स्टक मार्केट नआउनु भनेको छ, 10 वर्ष तपाईँले पर्खिनु। सुनलाई जितेर गएन, तपाईँको सुनलाई डबल बनाएन एनआइसीले भने मलाई भन्नु।
पर्दैन। हो, त्यो
तर सुन होइन, अब तपाईँको सुन अहिलेको अहिले म यतिखेर बेचेर लाउँथेँ भन्ने तपाईँको बाटो, अहिले पनि बेचेर लगाउनु सुन जित्नुहुन्छ, यो त कन्फर्म हो। आजको भोलि जित्नु भएन, मैले भने नि त आजको भोलि तपाईँले जित्नु भएन, तर जित्न चाहिँ जित्नुहुन्छ होइन, यो त कन्फर्म हो नि त, यो कन्फर्म हो।
कन्फर्म।
यही वर्ष जित्नु
स्टकले जित्छ, स्टकले जित्छ, स्टकले जित्छ सुनलाई।
100% जित्छ नि। मलाई त पछ्याउने 10 वर्ष मेरा कुरा सुनेपछि कम्तीमा स्टक मार्केट 10 वर्ष है, म दीर्घकालको लागि मान्छे है भनेको।
अनि
अब सुन विश्वको कारणले सुनको भाउ रहने हो होइन। 98मा बेच्नु होला त फरक बाटो, 98 1,02,000 थियो त्यस बेला सुनको दाम, 98मा बेच्नुभयो मान्छु, मैले पनि बेचेर लगानी गरेको छु होइन। अब त्यो 880मा किन्नुभयो भने पनि 600 भनेपछि लगभग साउको मात्रै भयो, सुनको पैसाको घाटा भयो होइन। त्यो तपाईँले चाहिँ जित्नुहुन्छ है, आयुष जित, यो त स्योर हो। तर यो अब सुरुको रेसमा अब कछुवाले जिते जस्तो खरायो अलिक अगाडि बढ्यो अहिले, तर हामी अलिक लङ रेसमा हिसाब हेरेको छौँ, हामीले 10 वर्षको हिसाबमा हेरेको छौँ। कुनै पनि स्टक जो राम्रो स्टकहरू छन् ती स्टकको भोलिको पर्फर्मेन्स हेरेर सुनलाई कुन स्टकले जितेन, सबै राम्रा कम्पनी। अब कम्पनी टाँट पल्टेर गयो भने त्यो त एउटा फाल्टु अपवादको विषय हो। मैले भनेको 99.99 मिल्ने हो, 0.01 नमिल्न सक्छ। कम्पनी टाँट पल्टेर गयो, नेपाल सेयर मार्केट भनेर कम्पनी थियो, त्योसँग कम्पेयर गर्दा त जिरो भयो। तर एनआइसिएसए त्यस्तो अवस्थाको कम्पनी त होइन र छैन पनि, जित्ने ठाउँहरू चाहिँ छन् भन्न खोजेको। अब लगाउँदाखेरि हुने हो भन्न खोजेको होइन। अब त्यसमा पनि सिकाएको थिएँ तपाईँले।
सरले 100 मिटर र म्याराथनको तुलना गर्नुभयो। म्याराथनमा खेलाडी पहिला सुस्तरी उसर्छ, लास्ट राउन्ड आएपछि भाग्छ क्या मजाले।
हो, एक्ज्याक्टली।
अब उसमा सुरुमै मजाले दौडिने हो, फरक छ।
हो, सर सही।
10 मिटर रोक्ला हो कि 10 किलोमिटर हो भने मैले टाइम लिएको छ नि त। मैले त किन यत्रो बजारमा होइन सेयरको कुरा राख्दाखेरि होइन, मैले सेयरको कुरा यत्रो राख्दाखेरि मैले सबैसँग टाइम मागेको छ नि। टाइम त उहाँलाई 10 वर्ष भनेको त मैले त धेर मागेको नि। हुन त उहाँको आउने बुलले नै जितिदिन्छ नि, आउने बुलमै जितिहाल्छ नि, आउने बुलमै जितिहाल्छ नि। 29% बोनस अब आउँदाखेरि पनि आउला, फेरि आउला। अब मेरो विचारमा त्यो कम्पनी उहाँले बेचेको प्राइसमा होला कि त चाहिँ डबलभन्दा माथि होला। यो धेरैवटा डिभेन्चर छन् उसँग।
कति आउला, कति आउला, कति वर्ष आउला अर्को वर्ष?
अब यही वर्ष अहिले नै भन्न त मिलेन नि त, यही वर्ष नआउन पनि सक्छ कमाइ भएन भने होइन, यही नै वर्ष भन्ने आउने छैन। अर्को त्यसपछिका आउने वर्ष त डिभेन्चरै पाक्छ, इपिएस हेरेर मात्रै हुँदैन, इपिएस मात्रै हेरेर हुँदैन, इपिएस र डिपिएस हेरेर हुँदैन।
सर, अनि 10 वर्ष अगाडि ब्याङ्कको भाउहरू 6-7 हजार थियो, अहिले 200-300 छ। अनि त्यसमा चाहिँ के छ तपाईँको भनाइ, एकचोटि सुन्न पाएँ।
कुनमा के चाहिँ कुनमा?
10 वर्ष अगाडि ब्याङ्कहरूको भाउ कुनै कुनै 5-6 हजार पनि पुगेको रहेछ, अनि अहिले चाहिँ 200-300 छ। अनि त्यसमा चाहिँ के होला?
अब यस्तो त्यस बेला र अहिलेमा फरक फरक हो। त्यस बेला सेयरहरू भन्ने थिएन, ब्याङ्कहरूको मात्रै सेयर थियो होइन। 5000मा त हामीले कसैलाई किन्नुहोस् भनेको होइन नि त, हामीले 5000मा होइन, 5000मा किन्नुहोस्, त्यो सबैभन्दा अपमा किन्नुहोस् त हामीले पनि भनेको होइन। अपमा 5000मा किन्यो, 5000मा किनेको कम्पनी यदि कसैको नबिल रहेछ भने पनि त्यसको सम्पत्ति चाहिँ डबलभन्दा माथि नै छ नि। फेरि नबिलको भाउ 500 भए पनि नबिलसँग 5000 हुँदाखेरि 18 गुणा किता बढेर गएको छ क्या। भनेको मतलब 5000को यता 50 भनेको डबल चाहिँ अहिले पनि रहेछ उसको पैसा सम्पत्ति होइन, सम्पत्ति रहेछ।
त्यस बेला सुनको भाउ पनि डबलै भयो, सुनसँग ऊ कम बराबर भयो, तर क्यास डिमान्ड पनि बिचमा खाएको छ नि त मानिसले। तर सुन त राख्दाखेरि क्यास डिमान्ड खाएन होला सुनले त, होइन? क्यास डिमान्ड पनि सेयरहरूले त भेटेको छ। त्यस्ता त हुन्छन् दिनमा। अब 5000 पुग्यो, 5000।
नेभिलको इक्जाम्पल त मै छु नेभिलको इक्जाम्पल त मैले नि 12-13 वर्ष राखेको हो नेभिल, होइन?
अनि पैसा त कुनै जग्गा।
तर ललितपुरमा पाइन्थ्यो है।
होइन, बेच्न नेभिल आज बेच्न पाइयो, किता एक जति 10 किता पनि बेच्न पाइयो। लक्ष्मीजीको जग्गा जस्तो कुरेर को आउला को किन्ने आइदेला भनेर कुरेर बस्नु परेन। आज मन लाग्यो त लक्ष्मीजीलाई मन लाग्यो बेच्न मन लाग्यो त लक्ष्मीजीले बेचिदिनुहुन्छ, तर त्यो त सक्नु भएन लक्ष्मीजीले, एक वर्षदेखि बेच्छु भनेर सुनेको छु मैले। हो, त्यो चाहिँ दुइटैका फाइदा बेफाइदा छन् क्या, छन्।
बेफाइदा छन्। मेरो यहाँ आउनु ल, एउटा दामी जग्गा छ ल हेर्नुहोस्, बजारको भाउको हिसाबले तुलना गरे 65 करोडको बिल्डिङ छ यहाँ एउटा यो कमल पोखरीमा, 10 आना जग्गामा 8 तले बनेको होटेल छ, 55 करोडमा बेच्न तयार छ मान्छे, कोही किन्न आउँदैन।
55 करोड त अब पैसा त मसँग छैन हेर्नुहोस्।
त्यस्तो हुन्छ नि त।
यो दुईजना लोन सोन भाडामा जानेवाला
यो चाहिँ
त्यो त सर त्यो प्रमोटर सेयर म्याचिङ गरे जस्तो मान्छे आउनु पर्यो नि, त्यस्ता नि।
छ।
यो चाहिँ यस्तो छ, यो त अब यस्तो छ, भाडामा आउने भनेको भाडामा 40 लाख महिनाको भाडा आउँछ होइन, महिनाको 40 लाख भाडा।
ब्याङ्कले पताउँछ त त्यो त्यति भाडाले ब्याङ्कको ऊ तिर्न पुग्छ?
55 करोडमा त किस्ता पुग्दैन तिर्न, 55 करोडको किस्ता तिर्न
कहाँ किस्ता पुग्छ प्रकाश सर? पुग्दैन नि त्यतिले, कहाँ 55 करोड 40 लाख।
त्यस्तोले पुग्ने भए ऊ किन बेच्थ्यो होइन? ऊ बेच्दैन थियो नि किस्ता तिर्न भए ऊ होइन,
ऊ बेच्दैन नि।
उसलाई ऊ बेच्दैन, ऊ बेच्दैन नि, ऊ बेच्दैन।
सरहरू यहाँ मेरो एउटा प्रश्न छ, यो दुईटा म्युचुअल फन्ड एनएमबी F1 र एनइएफ भएको उस भएको होइन र म्याच्योर भएको होइन? यो लगानीकर्ताको सम्पत्ति कति दिन लाग्छ आउन भन्ने कुरो भयो।
म्याच्योर भएको हो।
कति दिन लाग्छ त्यो सम्पत्ति आउन?
मेरो नि त एनइएफ थियो।
हेर्नुहोस्, यो यसमा ठ्याक्क गाइडलाइन छैन, हामीलाई 2 महिनासम्म पनि ढिलो पारेर दिएको चाहिँ रेकर्ड छ।
ए
होइन, 3 महिना जति भन्यो सर, त्यो एनइएफ को मेरो थियो, सोधेको थिएँ, तपाईँको 2.5 देखि 3 महिना लाग्छ रिलिज हुन भनेको।
लाग्न सक्छ है।
यो 34बाट कस कसले कारोबार, कुन कुन म्युचुअल फन्डले कारोबार गर्छन् हजुरलाई थाहा छ?
मिलेन नि हो, थाहा त छ,
यसो भनिदिनु न एक दुईटा।
मिल्नै मिलेन नि, उहाँ राजकुमारजीले मार्नुहुन्न मलाई, 34 नम्बरको भिजन सेक्युरिटिजले मलाई
हुँदैन हुँदैन
त भन्नै मिल्दैन।
त्यसरी भन्न मिल्छ हौ, त्यस्तो गोपनीयता भन्न
त्यस्तो कुरो त नसोध्नु न, त्यो सोध्न मिल्छ, मैले थाहा पाएँ भने भन्न मिल्दैन, मेरो नर्म्सको विपरीत हुन्छ नि त।
त्यो हुँदैन भन्नु मिल्दैन। मैले कुन ब्रोकरमा काम गर्छु, मैले अहिलेसम्म ब्रोकरको नाम त भनेको छैन।
मेरो ट्रेड गर्ने कुन ब्रोकर होला?
सबैको अरूको प्राइभेट कुराहरू सेयर गर्न मिल्छ, त्यस्तो कुरा सोध्नुहुन्न
कसैले भनेको छैन, तर जम्मैले थाहा पाइसके।
तपाईँले भने होला लक्ष्मीजी, तपाईँ मेरो ब्रोकर एउटै भन्ने मैले।
मैले भनेको तपाईँले।
प्रकाश सर हजुरको उमेर कति भयो थाहा छैन, तर हजुर 2025 सालमा जन्मिया चाहिँ हो क्या?